प्रमुख दुई ठूला दल र साना दलको समर्थनमा सरकार बनेको 100 दिन पूरा भएको छ। सरकारले राम्ररी काम गर्न नसकेको भन्दै संसदीय अभ्यास विपरीत दुई ठूला दलले गत असारमा गठबन्धन बनाएका थिए। सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। 2 वर्षपछि कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने भनिएको छ। दुई ठूला दल नै एक ठाउँमा भएर सरकार बनाएकाले असफल हुने छुट छैन भन्ने अभिव्यक्ति स्वयं प्रधानमन्त्री ओली र मन्त्रीहरूले दिँदै आएका छन्। तर त्यस अनुरूपको कार्य सम्पादन देखिएको छैन। तर यसबीचमा सरकारले आम नागरिकमा आशा जगाउने उल्लेख्य काम केही पनि गरेको देखिएको छैन। संसदीय व्यवस्थामा सरकारको 100 दिनलाई हनिमुन अवधि मानेर खासै आलोचना नगर्ने अभ्यास छ। तर कंग्रेस एमालेको बलियो गठबन्धन बन्दा पनि सुधारको भरपर्दो संकेत देखा नपरेपछि सरकारको कार्यशैलीलाई लिएर विपक्षी दल मात्र होइन, सत्तारूढ दलकै नेताहरूबाट समेत आलोचना हुन थालेको छ। आफ्नो पार्टी एमालेको पार्टी कार्यालय निर्माणको लागि विवादास्पद व्यापारी मिनबहादुर गुरुङबाट जग्गादान लिएर प्रधानमन्त्री ओली आफै विवादमा तानिएका छन्। गुरुङले किर्तिपुर नगरपालिकाको मैत्री नगर स्थित ढुङ्गे अड्डामा 10 रोपनी 14 आना जग्गा मात्र दिएका छैनन्। एक वर्षभित्र अत्याधुनिक पार्टी कार्यालय बनाइदिने जिम्मा पनि लिएका छन्। उनै व्यक्तिसँग सरकार प्रमुख ओलीले एमालेको पार्टी कार्यालय शिलान्यास समेत गरे। बाढी पहिरोको विपत्ति आइलाग्दा आपतकालीन उद्धार र राहतमा सरकार कमजोर देखिएपछि आम नागरिकमा पनि असन्तुष्टि बढेको छ। बाढी पहिरोबाट प्रभावित परिवारलाई राहत र यथोचित बसोबासको प्रबन्ध सरकारले अझै मिलाइसकेको छैन। कैयन परिवारले बगर र त्रिपालमा सकसपूर्ण तरिकाले रात बिताइरहेका छन्। असोज दोस्रो साताको बाढी पहिरो र डुबानबाट काठमाडौँसहित विभिन्न जिल्लामा 238 जनाले ज्यान गुमाए, 18 जना अझै बेपत्ता छन्। अविरल वर्षाले मनसुनजन्य विपत्ति निम्तन सक्ने भन्दै सरकारकै संयन्त्रले पूर्व सूचना प्रवाह गर्दा पनि त्यसअनुसार सरकारले प्रतिकार्य योजना बनाउन नसक्दा ठूलो मानवीय र भौतिक क्षति हुन पुगेको थियो। उद्धार कार्यमा सरकारको कमजोरीलाई लिएर जनस्तरबाटै आलोचना भएको छ। यसबीचमा दैनिक उपभोग्य वस्तुको मूल्य अचाक्ली बढेको छ। तरकारी वा खाद्यान्न सामग्रीको मूल्य अनियन्त्रित तरिकाले बढ्दा पनि सरकारले प्रभावकारी अनुगमन नियमन गर्न सकेको छैन। सार्वजनिक सेवा प्रवाहमा गुणस्तरीय सुधारको प्रतिबद्धता सरकारको साझा संकल्प तथा नीतिगत प्रतिबद्धता अक्षरमै सीमित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेलाई सरकारले कानुनी कारबाहीको दायरामा ल्याएको बताएका छन्। बुधबार सिंहदरबारमा सरकारका 100 दिने उपलब्धि जानकारी गराउँदै सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारबाही सुरु भएको र हालसम्म 600 जनाभन्दा माथिलाई कानुनी कारबाही गरिएको बताए। उनले 575 भन्दा बढी जेलमा रहेको बताए। उनले सहकारी ठगहरूलाई कारबाही गर्ने मात्र नभई बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइने बताए। उनले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्नु नहुने दावी गरे।
संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ।
प्रधानमन्त्री ओलीले कंग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना नदेख्न आग्रह गरे। 100 दिन पूरा गरेपछि नभई सरकार बनेकै दिनदेखि सरकार विरुद्ध विरोध सुरु भएको भन्दै साम्प्रदायिक विद्वेष खडा सुरु भएको दावी गरे। अराजनैतिक बोली र व्यवहारबाट सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहस नहस पार्ने र नयाँ उद्योग स्थापना हुने षड्यन्त्रहरू सफल हुन नदिने बताए।
सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ।
यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ।
सरकारले प्रधानमन्त्री ओलीले अब सवारी चालकले ट्रायल पास गर्नासाथ नागरिक एक्टमा नै लाइसेन्स पाउने बताए। उनले सवारी नियम उल्लङ्घनको जरिवाना तिर्दा अब जहाँ नियम उल्लङ्घन भएको सोही स्थानमा जरिवाना भुक्तानी गर्न सकिने सजिलो व्यवस्था सरकारले गरेको बताए। उनले वैदेशिक रोजगारीमा मृत्यु भएकाहरूको परिवारलाई दिने गरेको क्षतिपूर्ति 10 लाख पुर्याएको बताउँदै सरकारले कुनै पनि सरकारी सेवा लिन कार्यालय धाउन नपर्ने, कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सबै सेवा लिन सक्ने व्यवस्था गर्न लागेको बताए। यसले सेवा प्रवाहमा हुँदै आएको झन्झट अन्त्य हुने र सुशासन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले सरकारी कार्यालयमा कामका फाइलहरू अड्काउने, कामको समयावधि लम्ब्याउने र यसबाट सेवाग्राहीले दुःख पाउने स्थितिबाट मुक्त गर्न क्यूआर कोड मार्फत फाइल मुभमेन्ट ट्र्याकिङ गर्ने प्रणाली परीक्षणका रूपमा सुरुवात गरेको बताए। अब सरकारी कार्यालयमा हुने आफ्नो कामको जानकारी मोबाइलबाट पाउने व्यवस्था गरिएको दावी गरे।
सार्वजनिक प्रशासनमा हुने ढिलासुस्ती र प्रशासनिक काममा हुने झन्झट र नागरिक सेवालाई मध्यनजर गरी हामीले केही कामको थालनी गरेका छौँ। अब सवारी चालकले ट्रायल पास गर्नका लागि नागरिक एपमा नै लाइसेन्स पाउनेछ। सवारी नियम उल्लङ्घनको जरिवाना तिर्दा अब जहाँ नियम उल्लङ्घन भएको हो सोही स्थानमा जरिवाना भुक्तानी गर्न सकिने सजिलो व्यवस्था सरकारले गरेको छ। कुनै पनि सरकारी सेवा लिन कार्यालय धाउनु नपर्ने, कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सबै सेवा लिन सक्ने व्यवस्था गरेका छौँ, व्यवस्था गर्दैछौँ।
सरकारले 100 दिन पूरा गर्नु 2 दिन अघि प्रतिपक्षमा रहेका 5 दलले दबावमूलक ज्ञापन पत्र बुझाएका छन्। माओवादी केन्द्र, रासोपा एकीकृत समाजवादी, राप्रपा र आम जनता पार्टीले बुझाएको ज्ञापन पत्रमा सुशासन र प्रभावकारी सेवा प्रवाहमा विषयमा सरकारले कुनै पनि कदम नचालेको आरोप लगाएको छ। विपक्षी दल माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड लगायतले सरकारको आयु धेरै नरहेको भन्दै आएका छन्। त्यसको बलियो खण्डन कंग्रेस र एमाले एक स्वरमा गर्न सकेको छैनन्। प्रधानमन्त्री ओली स्वयंले त्यसको प्रतिवाद गर्नु परिरहेको छ। सरकारप्रति सत्तारूढ कंग्रेस नेताहरूको असन्तुष्टि सार्वजनिक भइरहेको छ। कंग्रेसमा देउबा र शेखर कोइराला बीचको गुटगत प्रतिस्पर्धाका कारण पनि ओली ढुक्क हुने स्थितिमा छैनन्।